यो इटहरीको चाहिँ श्रीजी महमा निकै ठुलो आगो लागिरहेको अवस्था देखिराख्नु भएको छ। यहाँभित्र हेर्नु होला, आगो झल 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 बलिरहेछ है, मजाले आगो यस्तो मजाले बलिरहेछ आगो। हामीले आश राख्यौँ, निकै माथि चढिसक्नु भयो उहाँ, निकै बढ्यो आगो।
बढिसक्यो। यो तलामा निभेको थियो, फेरि बढ्यो। कहाँ भित्र लागिरहेछ त, कहाँ निभ्नु हो?
आमामामामामामा फेरि आमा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  फेरि आगो निस्क्यो।
भित्रसम्म छ, भित्रसम्म छ त।
कहाँबाट बल्छ त? यता बाहिर बाहिर जति मर्यो, अलिअलि पानीले मर्यो, भित्र पुरै जलेको रहेछ। डेन्जर आगो लागि भयो यो त। कोसिस भइरहेको छ तर यहाँ निभिरहेको छैन। इटहरीको यो मेन चोकमा अहिले पुरै यहाँनिर हेर्नुहोस् यस्तो धेरै मान्छे भेला भएका छन् कि यो लगभग लगभग 3-4वटा यहाँनिर चाहिँ दमकलहरू आइसकेको अवस्था छ। तैपनि अनुसन्धानले बताउँछ होला। यताबाट पनि मान्छेहरू लगेर चाहिँ निकाल्ने कोसिस भइरहेको छ। पल्लोपट्टिबाट पनि सायद यहाँनिर देख्न सक्छौँ, पल्लोपट्टिबाट पनि मान्छे कसरी हुन्छ त्यहाँ हातको इसाराहरू दिइरहेको दृश्य देखिराख्नु भएको छ। यहाँ माथि पनि हातको इसारा चाहिँ दिइरहेका छन् र यहाँबाट चाहिँ मान्छेहरू टोली उद्धार गर्ने टोलीहरू गइरहेको अवस्था छ। फेरि हेर्नुहोस् त्यहाँबाट एउटा कोक्रो जस्तो झार्यो, कोक्रो जस्तो हेर्नुहोस् त्यहाँ कोक्रो झारिसक्यो, कोक्रो। अब त्यहाँ मान्छे बस्ने, त्यसपछि सर्लक्कसँगले मान्छेको उद्धार हुने भयो। नेपाली सेनालाई धेरैभन्दा धेरै धन्यवाद। यसरी हेलिकप्टर ल्याउनु पर्थ्यो तर अलिकति ढिलाइ भयो भन्ने पनि धेरैको गुनासो रहेको छ। तैपनि केही छैन, मान्छे सकुशलसँगले उद्धार हुने भयो, यति चाहिँ ढुक्क भइयो। र अझै पनि आगो नियन्त्रण भएको छैन, त्यहाँबाट धुवाँ एकदमै निस्किरहेको छ। जुन चाहिँ इटहरीको चाहिँ मुटुमा रहेको चोकाइमा रहेको सेन्टर प्लाजामा चाहिँ एकदमै ठुलो आगलागी भएको थियो। र यो आगलागी भइसकेपछि चाहिँ यहाँ हेर्नुहोस् अहिले भर्खर मात्रै हेलिकप्टर आइपुगेको छ र हेलिकप्टरबाट चाहिँ अब यहाँको जुन उद्धार हुने काम एकदम तीव्र रूपमा हुन्छ भन्ने हामीले आश राखेका छौँ। त्यहाँ मान्छे बस्नु सकिरहेको छैन, त्यहाँनिर त्यो डोरी के मिलेको छैन, अलिकति टेक्निकल कुराहरू। खै मान्छे बसेर बसेन त नि, कोक्रो त माथि गयो थियो। र अहिले चाहिँ यहाँनिर हेलिकप्टर ल्याइएको छ। हेलिकप्टरबाट भर्खरै मात्रै आर्मी झरिसकेको अवस्था छ र त्यहाँबाट कोक्रो पनि झारिसकेको अवस्था छ। र अब त्यहाँबाट मान्छे माथि लान्छ भन्ने, उद्धार हुन्छ भन्ने नै हामीले आश राख्छौँ। यहाँ हेर्नुहोस् अहिले हामीले जस्ताको जस्तै तपाईँहरू माथि देखाइरहेका छौँ र हेलिकप्टरबाट चाहिँ लान्छ होला भन्ने हामीले आश राखेका छौँ है त। चाँडोभन्दा चाँडो गरिदिए त हुन्थ्यो। तलबाट आगो एकदमै दनदनी आइरहेको छ, धुवाँ बाहिर निस्किसकेको छ, भित्र यति ठुलो आगो बलेको छ कि हामी कल्पना नि गर्न सक्दैनौँ। यता यता मान्छेहरू पुरै छतैभरि मान्छेहरू त्यहाँ बसिरहेका छन्। सायद सबैजनालाई यो उद्धार हुन्छ भन्ने हामीले आश राखेका छौँ। हेलिकप्टरलाई ल्यान्ड गर, माथि ठोकिन्छ है, उतापट्टि ठोकिन्छ है, ठोकिन्छ है, ठोकिन्छ है, ठोकिन्छ है। र हेलिकप्टरबाट चाहिँ उद्धार हुने काम भइरहेको छ। एकदमै छतको टुप्पोमा हो यो चाहिँ, लगभग 5 तले 6 तले बिल्डिङमाथि को टुप्पोमा चाहिँ यहाँनिर हेलिकप्टरबाट चाहिँ मान्छेहरू निकाल्ने प्रयास भइरहेको छ सेन्टर प्लाजाको।